मै लाउँ मै खाउँ सुख शैलबा मोज मगरौँ महासु मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भन्ने भावना सदैव राख्छ। त्यस्ता व्यक्ति सदा दुराचार, सधैँ नराम्रा नराम्रा कर्महरू मात्रै गर्छ। कतै सत्सङ्गमा जाउँ भनौँ भने ओहो हुँदैन सत्सङ्गमा भन्छ। भजन कीर्तन गरौँ, कहाँ हुन्छ र अहिले त 21औं शताब्दीमा भजन कीर्तनमा अल्झेर हुन्छ भन्छ। जो जीवन पर्यन्त कहिले भगवानको कथा श्रवण गर्दैन, गरिब दुखी जन्मा सेवा गर्दैन, साधु सन्त विप्रजनहरूलाई कहिले पनि दान पुण्य गर्दैन, त्यस्ता व्यक्ति क्रोधाग्नि दग्धा भनेको क्रोधले दग्ध भएको व्यक्ति। कस्ता व्यक्तिलाई क्रोधले दग्ध भएको? अलिकति कसैले केही भनिदिनु भएन नाकका टुप्पामा रिस भएको भन्छौँ नि हामी। कस्तो नाकको टुप्पामा रिस रहेछ नि भन्छौँ नि। हो त्यस्ता व्यक्तिहरू कतैसम्मको भन्दा नि पहिला पहिलाको जमानामा ध्यान दिएर सुन्नुहोस् न हौ आमा, पहिला पहिलाको जमानामा पहाडका घरमा है चुलोमा भोलिपल्ट बिहानै उठेर आगो जोर्न सजिलो होस् भनेर एउटा अगुल्टोलाई यसो छोपेर राख्ने चलन हुन्थ्यो आमाहरूको। अनि एक दिन एउटी आमा त्यस्तै साह्रै रिसा, नाकको टुप्पामा रिस भएको अगुल्टो राख्न बिर्सिनु भएछ। फेरि त्यस्ता क्रोधले नाकका टुप्पामा रिस भएको व्यक्तिको छिमेकीसँग राम्रो सम्बन्ध हुँदैन है हजुर। छिमेकी चाहिँ देख्नै हुँदैन। तर त्यही घर जुन घर हो त्यो घरबाट 10 घर परतिरकी चाहिँ फेरि सबैभन्दा मिल्ने साथी हुन्छन् त्यस्ता आमाहरू। त्यसै कारणले गर्दा 10 घर परकीसँग कुरा काट्ने, उ गर्ने, जाने बस्ने, दिनभरि गफ लगाउने त्यस्तो आदत। अब आगो सक्यो त्यो 10 घर परतिरको पनि कतै अब माइतसित जानुभएको त कहीँ जानुभयो त त्यहाँ पनि कोही छैन, छिमेकीमा माग्न जानु पर्यो आगो, अब माचिस साचिस केही छैन, अब आगो माग्न जानु पर्यो, के गर्ने? अब बिचरा बुढी आमै रिस उठेकै भए पनि शत्रु नै भए पनि अब के गर्नु, आपत्तिकाले मर्यादा नास्ति, आपत परो जानै पर्यो भनेर छिमेकमा गयो। ए ठुली, मेरामा आगो रहेन रहेछ, अलिकति आगो देऊ देऊ, तिम्रामा त अघि आगो जोरिसक्यो होला, अलिकति कोइला देऊ। अब परतिरकीलाई पनि कुन दिन चाहिँ माग्न आउँछ, यसलाई मुखभरिको वचन लाउँछु भन्ने भइरहेको थियो रिसेर। आगो त म दिन्छु कि, तर केमा आगो दिनु भनेको नाकको टुप्पामा रिस भएको अघि भनेकै छ, केमा दिनु भनिसक्दा रिस उठिहाल्यो बुढी मान्छेलाई। ल मेरो गुन्युमा हालिदेऊ भनेर गुन्यु थाप्यो रिस। छिमेकीलाई पनि के थियो, तबकन उगाइन् भुङ्ग्रो हालिदिन् तातो। भन्नुको अर्थ त्यस्ता खालका रिसाहा व्यक्तिहरूको पनि भागवत श्रवण गर्यो भने रिसमा कन्ट्रोल हुन्छ केही मात्रामा। क्रोधाग्नि दग्धा कुटिल सका, कुटिल स्वभावका राजनीति गर्नेवाला, यतापट्टि आउने ठिक्क पार्ने, उता जाने कुरा काटिहाल्ने, मुखले राम राम बगलीमा छुरा हुन्छन्। सुन्नुहोस् है, मुखले राम राम बगलीमा छुरा हुन्छ, बाहिर प्रशंसाको बजार भित्रभित्रै कुरा हुन्छन्, टाढिन्छन् ती आफन्तहरू सब तपाईसँग जोडिएका, जब उनीहरूले चाहेको र खोजेको स्वार्थहरू सबै पुरा हुन्छ। हो त्यस्ता खालका स्वार्थी व्यक्तिहरू, कुटिल व्यक्तिहरू, राजनीति गर्न सिपालु व्यक्तिहरू को पनि भागवत श्रवण गरेपछि उद्धार हुन्छ। कामिन कामुक जनहरूको, काम वासनामा लिप्त भएका व्यक्तिहरूको, इच्छा चाहनाको ढेर बोकेर हिँडिरहेका व्यक्तिहरूको पनि उद्धार हुन्छ। त्यति मात्रै होइन, सत्येन हीना, सत्यबाट हीन भएका, जीवन पर्यन्त सत्य नबोल्ने व्यक्तिहरूको पनि उद्धार हुन्छ कथा श्रवण गर्नु।
पितृमातृदोषका, माता पितालाई द्रोह गर्ने व्यक्तिको पनि कथा श्रवण गरेर उद्धार हुन्छ भनेर बताउनु भयो। हेर्नुहोस्, अब यो भनिरहँदा ए भागवत सुन्दा त भइहाल्ने रहेछ नि, एक वर्ष जति माता पितालाई द्रोह गर्ने, भयभरको पाप गर्ने, अनि एक वर्ष पछाडि एकचोटि भागवत लाउने सुन्ने भइहाल्ने रहेछ, एक वर्षलाई ढुक्क भयो फेरि भनेर चाहिँ नबुझ्नु होला। कथा श्रवण गरिसकेपछि पाप पखालिन्छ, तर पाप भनेको त्यो हो जो हामीले अन्जानमा गर्छौँ, जानी जानी गरेको पाप होइन हजुर। जानी जानी केही कुरा गर्छौँ भने त्यो अपराध हो, अपराधको दण्ड अवश्य मिल्छ। भक्तवत्सल भगवानको हरेक प्रकारका पापीहरू, उग्र पाप गर्ने व्यक्तिहरूको पनि उद्धार हुन्छ भनेर बताउँदै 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 जानुभयो। अन्त्यमा केही प्रमाण छ त? हामीले त विश्वास गरौँला, मैले त विश्वास गर्छु, तर कलियुगी मनुष्यले विश्वास गर्नेवाला चाहिँ के छ बताइदिई बक्सिस भन्दा भन्नुहुन्छ छ उदाहरण के? आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद, आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद, स्रोतसमर्थे सुनिष्णातो द्वितीय इव भास्कर, स्रोतसमर्थे सुनिष्णातो द्वितीय इव भास्कर, द्वितीय इव भास्कर। तुङ्गभद्रा नदीको किनारमा आत्मदेव नाम गरेका एकजना ब्राह्मण निवास गर्नुहुन्थ्यो। आत्मदेव नाम गरेका ब्राह्मण कस्ता हुनुहुन्थ्यो त भन्दा सर्ववेद विशारदा, सबै वेद वेदान्तलाई जान्नेवाला भइबक्सन्थ्यो। स्रोत स्मार्तेषु निष्णातो द्वितीय इव भास्कर। जान्ने व्यक्तिहरूले के भन्थे, विद्वानहरूले के भन्थे भन्दाखेरि यी त सामान्य व्यक्ति होइनन्, यी त ज्ञानको ज्योति यति धेरै छ यिनमा, यी त ज्ञानको सागरमा सूर्यसँग तुलना गर्ने हो भने द्वितीय इव भास्कर। तर आत्मदेव नाम गरेको ब्राह्मण जति नै धार्मिक भए पनि, जति नै वेद वेदान्तको ज्ञाता भए पनि आत्मदेवकी पत्नी जो कस्ती थिइन् त भन्दाखेरि आत्मदेव नाम गरेकी का ब्राह्मणकी पत्नी जसको नाम थियो धुन्धुली, भिक्षुको वित्तवान लोके तत्प्रिया धुन्धुली स्मृता। आत्मदेव घरमा धन सम्पत्ति सम्पदा भए तापनि भिक्षुको जीवन यापन गर्नुहुन्थ्यो, तर दरिद्री भावले होइन, यो मेरो वृत्ति हो, मैले भिक्षुकै जीवन यापन गर्नुपर्छ। मान्छे वनमा गएर पनि, धाममा गएर पनि, तीर्थमा गएर पनि आफूलाई भगवानप्रति लगाउन चाहँदैनन् भनौँ या भनौँ सक्दैनन्, तर आत्मदेव घरमै बसेर पनि भगवानलाई स्मरण गर्नुहुन्थ्यो। तर श्रीमती कस्ती थिइन् त भन्दाखेरि धुन्धुली, जसको कामै हो धुन्धुल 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 गर्ने, अत्यन्तै उग्र स्वभाव भएकी। लोकवार्तरता क्रूरा प्रायसो बहुजल्पिका, लोकवार्तरता क्रूरा प्रायसो बहुजल्पिका, सोरा च गृहकृत्येषु कृपया कलह प्रिया। धुन्धुलीको लक्षण यहाँ बताउनु भएको छ। कस्ते थिइन् त भन्दाखेरि लोकवार्तारता क्रूरा, अर्काका कुरा नकाटेसम्म हरि शरणम खाएकै नरुच्ने। यदि हजुर हामीमा पनि कोही त्यस्ता छौँ भने मलाई नै पो भनेको हो कि भनेर मम भन्नुहोला मनमा नै।
सुन्ने गरी नभन्नु होला, फेरि छिमेकीले थाहा पाएपछि बर्बाद हुन्छ, ममा भन्नु होला। दिनभरि बस्ने कसका घरमा पति पत्नी मिलेका छन् तिनका घरमा गएर भाँडभैलो मचाउने। पत्नीलाई गएर भन्ने, हेर्नु है दिदी मैले त भन्दैको छु, तपाईँले अलिकति बढी नै आफ्ना पतिदेवलाई महत्त्व दिए जस्तो लाग्दैछ। यो छोरा मान्छेको जात भर पर्नु हुँदैन नि, यिनलाई सकेसम्म औँलामा नचाउनु पर्छ।